अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल भदौ महिनाको 1 गते सोमबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशा राम्रो छ, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको कार्यक्रममा रहन्छ। आजको विशेष कुरा रहेको छ। आज हामी वास्तुशास्त्रसँग जोडिएर वास्तुशास्त्रका मूलभूत सिद्धान्ततः कुराकानीहरू मध्येमा तोडफोड नगरिकन, नबिगारिकन, नभत्काइकन वास्तु दोष निवारण गर्न सकिन्छ। सामान्य सामान्य कुरा गरेर त्यो वास्तु दोष निवारण गर्न सकिन्छ। यसका बारेमा संक्षेपमा केही कुराकानी राख्ने प्रयास गर्छौं आजको कार्यक्रममा। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2020 अगस्त महिनाको 17 तारिक सिंह संक्रान्ति पर्दैछ। सूर्य सिंह राशिमा प्रवेश गर्ने भएका कारणले गर्दा यसलाई सिंह संक्रान्ति भनिएको हो। भदौ महिना सुरु हुँदैछ आजदेखि, यही भएर यसलाई सिंह संक्रान्ति भनिएको हो। नेपाल सम्बत 1140 गुलागा त्रयोदशी। सूर्योदय बिहान 5:35, सूर्यास्त साँझ 6:39, दिनमान 13 घण्टा 4 मिनटको। पुनर्वसु नक्षत्र, वणिजकरण, सिद्धि योग, चन्द्रमा कर्कट राशिमा। चन्द्रमा कर्कट राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा अलग अवस्था आउँछ, राशि कर्कट नै रहन्छ। अब हामी सुरुवात गर्छौं आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2077 साल भदौ महिनाको 1 गते संक्रान्तिको दिनमा जन्मेको बच्चालाई संक्रान्ति दोष भनिन्छ। सूर्य संक्रान्ति दोष यसरी बताइन्छ। यो चाहिँ शास्त्रहरूले बताएको हुन्छ। शास्त्रमा यसरी संक्रान्ति दोष भनेर यो अशुभ जन्म कथनाध्याय भन्ने एउटा अध्याय छ बृहत पाराशर होरा शास्त्रमा। सूर्य संक्रान्तौ यसरी बताएको छ। अनि यो चाहिँ गेयम जन्मा शुभप्रदम भनेको छ, अथवा जन्मकालिक अशुभ हुन्छ भनिन्छ। फेरि शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने राम्रो हुन्छ, तदुपायम च वक्षयम, त्यो उपाय म बताउँछु भनेर बृहत पाराशर होरा शास्त्रमा यसरी बताएको छ। यसको उपाय गर्नुपर्छ, पछि कुनै दिन राम्रो दिन पारेर उपाय गर्दा राम्रो हुन्छ। अब हामी जोड्छौं अन्य कुराहरू आज जन्मेका बच्चाको अन्य फलहरूमा, जस्तो राशि कुण्डली विचार गर्नुपर्दा चन्द्रमासँग नजिक नजिकमा सूर्य छन्, बुध छन्, अनि सँगसँगै राहु छ, शुक्र छन्, हैन। यी चार पाँचवटा ग्रहहरू, चारवटा ग्रहहरू अगाडि पछाडि छन्। यिनले राम्रो अवस्था बनाएका छन्। चन्द्रमा स्वयंमा स्वगृही रहनु, उत्साह, उमङ्ग, मन प्रफुल्ल रहने, जीवनमा खुसी खुसी रहने यस्तो किसिमको अवस्था राख्दछन् आज जन्मिने बच्चा। र सँगसँगै आज जन्मिने बच्चाको आद्य दशा, सुरुको दशा चाहिँ शनि आद्य दशा रहन्छ। शनि आद्य दशा रहने बच्चालाई जन्मकालिक समयका आधारमा न्वारानको दिनमा शनिको मन्त्र, पूजा पाठ, जप गराउनुभयो, सुनाउनुभयो भने राम्रो हुन्छ। र सँगसँगै आज जन्मेका बच्चा पुष्य नक्षत्रमा जन्मन्छन् र पुष्य नक्षत्रको फल यसरी शास्त्रले बताएको छ। देव धर्म धनयुक्त पुत्रयुक्तो विचक्षणः पुष्ये च जायते लोक शान्तात्मा सुभग सुखी, यसरी बताउँछ। पुष्य अथवा यसलाई तिष्य पनि भनिन्छ। नक्षत्रमा उत्पन्न जातक देवता, धर्म र धन यी तिनै चिजले युक्त, अर्थात् देवताको उपासक, धार्मिक, धनी हुन्छ अरे। यस्तै पुत्रवान हुन्छ, विद्वान हुन्छ, शान्त चित्त भएको हुन्छ, भाग्यमानी र सुखी हुन्छ, यसरी शास्त्रले बताएको छ। सँगसँगै अन्य फलहरू पनि बताइएको छ। तिथिका आधारमा, महिनाका आधारमा, दिउँसो राति जन्मेका आधारमा, करणका आधारमा यी फलहरू रहन्छन्। यी फलहरू पनि हेर्न सकिन्छ, बुझ्न सकिन्छ। यो कुरा चाहिँ हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा अग्रिम रूपमा तपाईका लागि भोलिको योजना आज नै बनाउन सक्नुहोस् भनेर दिउँसो 1 बजेतिर राख्छौं, हेर्न सक्नुहुन्छ। यो कुराकानी राख्यौं। र सँगसँगै कुनै दोष छ, कुनै केही खराब अवस्था रहेको छ भने त्यसको व्यवस्थापनका लागि पनि हे भगवान जन्मोत्सवको दिन पारेर राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। सँगसँगै विशेष दोष छ वा विशेष केही गुण छ त्यसलाई जगाउनका लागि वा विशेष दोषको व्यवस्थापनका लागि यी औँठी लकेटहरू बनाएर लगाइदिन वा साना केटाकेटी छन् भने सिरानीमा काहीँ कतै राखिदिन सक्नुहुन्छ ताकि विशेष उपचार गर्न सकिन्छ यसबाट। यति कुराकानी जोड्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आतिथ्यपूर्ण सम्मान पाइएला। कुरा जान्ने सिक्ने सोच आउनेछ भने प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि भने दिगो फाइदा हुने काम सुरु हुन सक्छ। नयाँ कामको लागि अवसर आउनेछ भने नयाँ कामका स्रोतहरू फेला पर्नेछन्। मनमा सद्विचार आउनाले उत्साहजनक समय रहनेछ। मान सम्मान पनि पाइनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने मन नपरी नपरी बाध्यताका काममा जुट्नु पर्ने अवस्था आउँछ। रोगले पनि सताउन सक्छ। खानामा सचेत रहनु पर्ने दिन छ। धेरै बोल्ने बानीले दुःख पाइएला। होस पुर्याउनु होला। धनको नाश पनि होला।
कर्कट राशि,
कर्कट राशिका लागि भने प्रेमको प्रसंग सुखद रहला। राम्रा ग्रहको प्रभावले मनमा जोस, जाँगर, उत्साह र उमंग देखा पर्नेछ। काममा अरूको समर्थन पाइनेछ। आफूभन्दा ठूला मान्छेको सल्लाह अनुसार चल्नुहोला। समर्थन गर्ने प्रशस्त व्यक्तिहरू पाइएलान्।
सिंह राशि,
सिंह राशिका लागि भने प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने समय छ। प्रयासलाई जारी राख्नुहोला। रुपैयाँ पैसा आर्जन हुने योग छ। गरिराख्नु भएको कामबाट फाइदा हुने समय आएको छ। धन कमाउने योग छ।
कन्या राशि,
कन्या राशिका लागि भने व्यावसायिक काममा पनि विभिन्न समस्याहरू आउन सक्छन्। टाढाको यात्राको पनि योग रहेको छ। नसोचेको स्थानबाट धन आर्जन हुनेछ। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने समय छ।
तुला राशि,
तुला राशिका लागि भने समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला। खानपिनमा सजग रहनुहोला। भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला। खर्च धेरै नै बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने विद्यामा समय दिन नसकिएला। ग्रहको सहयोगले आजको दिन प्रयास गरे काममा लाभ मिल्नेछ। काममा कठिनाई सहनु पर्नेछ भने मेहनतले प्रतिस्पर्धीहरूको दौड जिताउन सक्छ भने प्रयत्न गरेको काम पनि छोटै समयमा पूरा हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने भाग्योदयको समय रहेको छ। अरूले गरेको कामको मूल्याङ्कन गर्नुपर्ला। आय सन्तोषजनक रहनेछ। आज धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। प्रशंसकहरू पनि बढ्नेछन्।
मकर राशि,
मकर राशिका लागि भने कतैबाट आर्थिक लाभ हुने समय छ। चनाखो भने रहनुहोला। कामहरू पनि सजिलैसँग बन्नेछन्। केही अधुरो काम सम्पन्न हुने खालको दिन रहेको छ। आर्थिक लाभ पनि होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। अरूको कम्ती मात्र भर पर्नुहोला। हात हतियारबाट जोगिनु पर्ने दिन रहेको छ। केही विवाद तथा झगडामा परिने योग रहेको छ। सावधान रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि काममा सफलता प्राप्त गर्न सकिनेछ। जागिरमा क्रमशः समस्या आउन सक्छ, यो कुरा विचार गर्नुहोला। अरूले आदर गर्नेछन्। मान सम्मान मिले पनि मनमा डर रहनेछ। परिवारजनसँग असमझदारी बढ्नुका साथै मान्यजनको सुझाव अप्रिय लाग्न सक्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 5:37 देखि 6:37 सम्म रहन्छ। यो समय चन्द्रहोरा अमृत बेला सँगसँगै जस्तो पर्छन्। अर्को राम्रो समय दिउँसो 12:37 देखि दिउँसो 1:37 सम्म रहन्छ। यो समय पनि चन्द्र होराको हो। ज्योतिष शास्त्रमा यी समयहरूमा गरिएको राम्रो काम राम्रो फलफाप दिन्छ यसरी बताइन्छ भने राहुकाल नराम्रो समय बिहान 7:15 देखि 8:52 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम वा मुद्दा मामिलाको काम नगर्नुहोला। यसमा बाधा व्यवधान हुन सक्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्वी भागमा वा पश्चिम भागमा केही समय छिटो र केही समय ढिलो यी समयहरू सुरु हुने र अन्तिम हुने हुन्छन् भने विदेशको हकमा जहाँ तपाईँ हुनुहुन्छ त्यहाँको सूर्योदय यहाँको अन्तरसँग व्यवस्थापन गरेर हेर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले ठुलो काम, जोखिम मोल्ने काम, नयाँ काम गर्दै हुनुहुन्छ भने व्यक्तिगत रूपमा तपाईँले जहाँ रहे पनि योग्य ज्योतिषी कहाँ सल्लाह गर्दा बढी मात्रामा राम्रो हुन्छ। यो सामान्यतया दिनैपछि गरिने कामहरू मध्येमा यिनै समयलाई आधार मान्दा हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यसले मनोबल बढाउँछ। दुध, खीर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने काममा राम्रो हुन्छ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। साइत जुरेका कामहरू, कुनै मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। वास्तुशास्त्र अनुसार सामग्रीहरू मिलाएर राख्नु राम्रो कुरा हो। जग्गा जमिन छ, फराकिलो छ, तिनलाई मिलाउन सकिन्छ त राम्रो कुरा। तर सधैँ सबै कुरा मिलाउन गाह्रो हुन्छ। यस अर्थमा तपाईको घरमा अधिक मात्रामा राम्रा कुराहरू छन् कि अधिक मात्रामा खराब कुराहरू छन् वा वास्तु दोष छन्, यो कुरा विशेष विचार गर्नुपर्ने हुन्छ। हामीले विभिन्न कार्यक्रमहरूमा यसका बारेमा जोडिरहेका हुन्छौँ। वास्तुशास्त्र तपाईको घरको ऊर्जा, तपाईको मस्तिष्कको ऊर्जा, सकारात्मक सोच, धैर्यताको मात्रा र घर वा कार्यालय बलियो छ कि छैन, दह्रो छ कि छैन भन्ने कुराले अर्थ राख्दछ र प्राकृतिक ऊर्जा शक्तिको व्यवस्थापन वास्तुशास्त्र हो। यस अर्थमा हामी आज कुरा के जोड्दैछौँ भने सामान्य भन्दा सामान्य उपचार पद्धतिबाट वास्तु दोष निवारण गर्ने पद्धति बताउँदैछौँ। आज हामी कुना कुनाका बारेमा कुराकानीमा जोडिन्छौँ। जस्तो पूर्व उत्तर कुना, जसलाई ईशान कोण भनिन्छ नि, ईशा देवताको स्थान भएका कारणले गर्दा यसलाई ईशान भनिएको हो। यहाँ भगवान हुनुपर्छ, भगवानको पूजा गर्नुपर्छ भनिएको हो। यहाँ भगवान तपाईले पूजा गर्नुहुन्न भने भगवानलाई कुनै पनि ठाउँमा लगेर राख्नु दोष होइन, तर गुणको न्यूनता चाहिँ हो। कतिपय कुराहरू वास्तुशास्त्रमा गुण बढाउने हुन्छन् भने कतिपय कुराहरू दोष घटाउने हुन्छन्। अब यहाँ तपाईको घरमा तपाईलाई बढीभन्दा बढी आशीर्वाद भगवानले दिनुहोस् भन्ने अर्थमा यहाँ राखिएको हो। तपाई त्यहाँ बस्दा बढीभन्दा बढी पूर्वीय ऊर्जा शक्ति र उत्तरबाट आउने दक्षिणको पृथ्वीको आन्तरिक ऊर्जा शक्तिलाई बढीभन्दा बढी लिनुहोस् भन्ने अर्थमा यहाँ पूजामा बस्नु, केही बेर बस्नु यहाँ राम्रो हुन्छ भनिएको हो। तर तपाई यहाँ पूजा गर्नुहुन्न भने अर्को कुनै ठाउँमा गएर गर्नुहुन्छ भने त्यत्रो ठुलो दोष हुँदै होइन। तर यहाँ राख्नुपर्ने यहाँ छैन भने एउटा कुनै पनि भगवानको फोटो पूर्व उत्तर कुनामा भित्र भएन भने बरु माथि छतमा लगेर भए पनि भगवानसँग सम्बन्धित कुरा केही न केही त्यहाँ राख्नु हुन्छ नि। जस्तो एउटा पत्थरलाई पनि मानेर राख्न सकिन्छ, यन्त्र पनि मानेर राख्न सकिन्छ, तर दिनमा एक पटक त्यहाँ गएर हे भगवान दर्शन गरे, नमस्कार गरे भन्न सक्नुहुन्छ नि। बसेर पूजा गर्न नसके पनि त्यो पूर्व उत्तर कुनामा राखेको देवत्व भावलाई गएर तपाईले भित्र भएन भने छतमा अन्तिम स्थानमा राखेर पनि जस्तो त्यहाँ केही चिज राख्न सक्नुहुन्छ अनि त्यहाँ गएर नमस्कार गर्न सक्नुहुन्छ। यन्त्र फोटा नभिज्ने गरी राख्न सकिन्छ। हो, यही ठाउँमा भयो राम्रो, भएन भने यसरी वास्तु दोष हटाउन सकिन्छ। ईशान कोणको कुराकानी गर्यौं। अब आग्नेय भनिन्छ। अग्निजन्य तत्व यहाँ हुनुपर्छ भनेको दक्षिण पूर्व कुनामा यहाँनिर आगोको काम, पकाउने काम पूर्व फर्केर गर्नु राम्रो हो। तर भएन भने तपाईले यहाँ कुनै पनि एउटा आगो बल्ने चिज वा बल्ब रातो खालको बल्ब जुन आगो बलिरहेको जस्तो हुन्छ त्यहाँनिर अनवरत रूपमा बाल्दिन सक्नुहुन्छ। अब पहिला पहिला गाउँमा साँझ बत्ती बाल्ने भन्ने चलन थियो, हो यो स्थानमा तपाईले साँझ बत्ती बाल्न सक्नुभयो हैन, आगो बाल्न सक्नुभयो। अर्को राम्रो राम्रो कुरामा हैन, छैन भने छ भने ठिक छ, र पनि एउटा बत्ती बालिदिनु भयो भने राम्रो हुन्छ आग्नेय कोणको। अब नैऋत्य भन्ने हुन्छ अर्को, पश्चिम दक्षिण कुनामा नैऋत्य कुनामा चाहिँ गरुङ्गो हुनुपर्छ भनिन्छ। घरको सबै भागको अलिक गह्रौँ चिज त्यहाँ हुनुपर्छ भनिन्छ। अब त्यहाँ स्थानमा त्यस्ता चिजहरू छैनन् भने कुनै एउटा सामग्रीहरू गह्रौँको चिज लगेर राख्न सक्नुहुन्छ वा घरको मुलीको स्थान त्यहाँ हुँदा राम्रो हुन्छ, पूर्व वा दक्षिण सिरानी बनाएर भन्ने गरिन्छ। अब त्यहाँ घरको मुलीको स्थान छैन नै भने पनि घर मुलीको फोटो त्यो कोठामा पश्चिम दक्षिण कोठामा मुलीको फोटो अरू फोटो भन्दा अलि ठूलो बनाएर राखिदिन सक्नुहुन्छ। अरू फोटा साना साना होलान् हैन। अब जीवित मान्छेको फोटो पूर्व भित्तामा, उत्तर भित्तामा र पश्चिम भित्तामा राख्न सक्नुहुन्छ भने मृत मान्छेको फोटो दक्षिणपट्टिको भित्तामा राख्न सक्नुहुन्छ। बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, हजुरबुवा हजुरआमा हुनुहुन्थ्यो, बितेर जानुभयो भने उहाँलाई तपाईँले घरको मुली मानेर त्यहाँनेरि बितेर जानु नै भयो भने पनि दक्षिणपट्टिको भित्तामा पश्चिम दक्षिण कोठामा कुनामा त्यहाँनेरि राख्नुभयो भने राम्रो हुन्छ। यो चाहिँ वास्तु दोष निवारणको लागि अत्यन्त सरल, अहिले भर्खरै गर्न सकिने उपचार पद्धति हामी बताउँदैछौँ र सँगसँगै कुनाको बारेमा कुराकानी जोड्दैछौँ। पश्चिम उत्तर कुना, जसलाई वायव्य कोण भनिन्छ, वायु आउने जाने बनाउनु पर्छ त्यहाँनेरि। अब यस्तो छ भने, खुल्ला खुल्ला छ भने त राम्रो कुरा हो, भएन भने तपाईँले एउटा फ्यान हुन्छ नि, सिलिङ फ्यान होला वा टेबल फ्यान होला हैन, वा भुइँमा राखिने फ्यान होला, जे होस् एउटा फ्यान राख्ने र त्यसलाई बेला बेलामा त्यहाँनिर चलाइदिने, बाहिरको हावा भित्र ल्याउने, भित्रको हावा बाहिर निकालेर फ्यालिदिने, त्यस्तो किसिमको व्यवस्थापन मिलाउनु भयो भने वास्तुशास्त्रका ठुल्ठुला दोषहरू पनि व्यवस्थापन हुन्छन्। यी चारवटा कुना चाहिँ तपाईँले यसरी व्यवस्थापन गर्नुभयो भने आज हामीले सामान्यतया वास्तु दोष निवारण गर्नका लागि उपचार पद्धति अन्तर्गतमा तोडफोड नगरिकन गर्ने उपचार पद्धतिका बारेमा कुराकानीमा जोड्यौं। हाम्रा कुराहरू कस्ता लाग्छन्, तपाईँ हामीलाई सुरु सुरुमा सुन्दै हुनुहुन्छ, कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गर्नुहोला, ताकि हामी आगामी दिनमा हाम्रा कुराहरू राम्रा, अझ बढी राम्रा बनाउँदै जानेछौँ। सँगसँगै हामी सामाजिक काममा पनि जुटेका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौं। ब्राइट स्टार सोसाइटीको नामबाट तपाईँले पछिल्लो अपडेट हेर्न सक्नुहुन्छ फेसबुक पेजमा र सँगसँगै लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट हामी विवाहका लागि जोडी खोज्ने काम गर्छौं। पहिलो विवाह, दोस्रो विवाह जस्तो होस् जोडी खोजिदिने काम गर्छौं। यो हाम्रो व्यवसाय हो अर्को। र सँगसँगै हामी विभिन्न पूजा पाठ गराउँछौं र बा आमा घर नाममा किर्तिपुरमा वृद्धाश्रम सञ्चालन गरेका छौं। यहाँनिर बुवा आमाहरू हुनुहुन्छ, आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, पूजा गराउन सक्नुहुन्छ, जन्मोत्सव, श्राद्ध, जन्मदिन, यो विवाहको वर्षगाँठ मनाउन सक्नुहुन्छ। सहज ढंगमा, सुपथ मूल्यमा, यति तिर्नुपर्छ नभनिकन तपाईँको आफ्नो गच्छे अनुसारले मनाउन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। विवाहको कुरा, विवाहको दोष कटाउने कुरा, घरको वास्तु गर्ने पूजा सबै हामी गराउँछौँ हाम्रो आफ्नो सक्रियतामा र सँगसँगै पण्डितजीलाई दाउरा खोज्ने काम, गोबर गौत खोज्ने काम सम्पूर्ण हामी मार्फत नै गराउँछौँ। पण्डितजी खोज्ने काम सबै गराउँछौँ। यति कुराकानी राख्यौँ, आवश्यकता पर्यो भने सम्पर्क गर्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।